सो गाइज, आजको भिडियोमा तपाईहरुलाई म welcome गर्न चाहन्छु र आजको भिडियोमा चाहिँ म बनाउँदैछु सिक्रेट हाउस। देख्न सक्नुहुन्छ म चाहिँ यहाँनिर घना जङ्गलमा चाहिँ आइसकेको छु। यो जङ्गल भन्दा पनि यो चाहिँ ठुलो बाँसघारी रहेको छ। यो चाहिँ एकदम ठुलो धेरै जग्गामा फैलिएको बाँसघारी रहेको छ र म चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, आज सिक्रेट हाउस बनाउँदैछु। म चाहिँ सिक्रेट हाउस च्यालेन्ज गर्दैछु। त्यसैले म चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यस्तो ठाउँको चाहिँ यहाँनिर थोरै स्पेस छ, देख्न सक्नुहुन्छ यति खाली ठाउँ रहेको छ। र म यहाँनिर चाहिँ साथीहरू सिक्रेट हाउस बनाउन आएको छु। भिडियोलाई सुरु गरौँ साथीहरू। सो साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हामी एउटा यो सफा गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यस्तै तरिकाले यो जम्मै झिक्राहरू फालेर यहाँनिर चाहिँ झाडीहरू पल्टाएर अलिकति सफा गर्नुपर्ने हुन्छ। म चाहिँ यहीँनिर बनाउँदैछु। सो साथीहरू देख्न सक्नुहुन्छ यति ठाउँ भएपछि चाहिँ हाम्रो सिक्रेट हाउस मजाले बन्छ। यहाँनिर चाहिँ चारतिर चाहिँ किला गाडेर उँभो उठाउनु पर्ने हुन्छ। सो त्यसको लागि चाहिँ देख्न सक्नुहुन्छ यो ठुलो बाँस गाडी रहेको छ। अब यहाँनिर चाहिँ म सुकेको बाँसहरू खोजेर ल्याउनेछु। देख्न सक्नुहुन्छ यो यसको मद्दतले र यो आरीको मद्दतले, यो दुईवटा टुलको मद्दतले चाहिँ म सुकेको बाँसहरू चाहिँ लिएर आउनेछु र यहाँनिर ठडाउनको लागि सब यो यसरी यो छाना बनाउनको लागि सबैको लागि म बाँसहरू लिएर आउनेछु। सो बाँस लिन्छौँ साथीहरू। सो साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मैले बाँस भेटिरहेको छु एउटा, यो चाहिँ लडेर सुकेको अवस्थामा छ। यसलाई चाहिँ म यो आरीको मद्दतले काट्छु। यस्तै तरिकाले चाहिँ हामीले अरू अरू बाँस बटुल्नु पर्ने हुन्छ साथीहरू। सो साथीहरू देख्न सक्नुहुन्छ मैले यति धेरै यो ठुटाहरू चाहिँ भेला पारेर पुरै सुकेको। अब चाहिँ म यहाँनिर ठाडो ठाडो चारवटा किलाहरू चाहिँ गाड्नेछु, जसले चाहिँ हाम्रो छेउको बेस हुनेछ। देख्न सक्नुहुन्छ यस्तो तरिकाले चाहिँ म यहाँ यस्तो तरिकाले यहाँनिर गाड्नेछु, जसलाई चाहिँ म चार पाटे बनाएर यहाँनिरबाट यता बाँधेर यहाँबाट त्यस्तो लगेर घरको जस्तै सेप दिनेछु साथीहरू। सो त्यसको लागि चाहिँ साथीहरू हामीले यो बाँसलाई चाहिँ यसरी दुई भागमा फोर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ, सत्त देख्न सक्नुहुन्छ। यसलाई चाहिँ म यहाँनिर यस्तो तरिकाले बाँध्नेछु साथीहरू, देख्न सक्नुहुन्छ यस्तो तरिकाले यसलाई चाहिँ म गाड्नेछु। सो सबै म पहिले बाँस यो सबै बाँसहरू चाहिँ फुटाएर सक्नेछु। सो साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ बाँसहरू फुटाइसकेको छु। अब चाहिँ सजिलैसँग गाडियोस् भनेर म यसलाई चाहिँ तिखो तिखो बनाउनेछु। यस्तो तरिकाले देख्न सक्नुहुन्छ यो चाहिँ, अनि सजिलोसँग हामीले चाहिँ त्यसलाई चाहिँ तल भसाउन सकिन्छ। सो देख्न सक्नुहुन्छ चारतिरको लागि चाहिँ मैले यो चारवटा बाँस चाहिँ काटेर रेडी गरेको छु। अब म चाहिँ यसलाई यहाँनिर भसाउनतर्फ लाग्छु, देख्न सक्नुहुन्छ यस्तो तरिकाले। यसैले म चाहिँ सो गाइस देख्न सक्नुहुन्छ एउटा दुईवटा तिनवटा चारवटा चाहिँ मैले भाटाहरू चाहिँ सठिक तरिकाले गाडेर चाहिँ यहाँनिर रेडी गरिसकेको छु। अब चाहिँ देख्न सक्नुहुन्छ साथीहरू यस्तो तरिकाले यो चाहिँ अलिकति छोटो हुन्छ, त्यसको लागि मैले देख्न सक्नुहुन्छ यो बाँस चाहिँ लामै राखिराखेको छु। यसलाई चाहिँ म यहाँनिर ठ्याक्कै हुने गरेर यसलाई चाहिँ गिडेर यहाँनिर देख्न सक्नुहुन्छ भाटा यस्तै फुटाएर यहाँनिर म बाँध्नेछु। देख्न सक्नुहुन्छ यो आरीको मद्दतले। सो देख्न सक्नुहुन्छ मैले चाहिँ चारवटा चाहिँ यो बराबरीको भाटाहरू चाहिँ यो चाहिँ यस यहाँनिरको लागि देख्न सक्नुहुन्छ। यहाँनिर म यसरी लगाएर बाँधिदिनेछु, जसले गर्दा चाहिँ हाम्रो यो प्लेटफर्मलाई चाहिँ अलिकति दह्रो हुन मद्दत गर्नेछ। सो देख्न सक्नुहुन्छ यो चाहिँ मैले डोरी लिएको थिएँ यसलाई बाँध्नुको लागि। यो चक्कुको मद्दतले चाहिँ म यसलाई सर्लक्क काटेर यहाँनिर बाँध्नेछु। सो साथीहरू देख्न सक्नुहुन्छ यस्तो तरिकाले चाहिँ म यसलाई टाइटली फिक्स गरिदिन्छु। यसको अब म यस्तै तरिकाले चाहिँ यो चारैतिर फिक्स गरिदिन्छु साथीहरू। सो गाइस देख्न सक्नुहुन्छ तपाईँहरूले मैले चाहिँ यो घरलाई चाहिँ तिनैतिरबाट चाहिँ यस्तो तरिकाले यो भाटाहरूले चाहिँ घेरिदिएको छु। यतापट्टि चाहिँ हाम्रो यहाँनिर छिर्नको लागि चाहिँ ढोका आउनेछ। सो गाइस देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो स्ट्रक्चर चाहिँ यस्तो तरिकाले बनेर रेडी भइसकेको छ। अब म चाहिँ ढोका राख्ने चाहिँ कसरी भनेर चाहिँ देख्न सक्नुहुन्छ। यो बिचमा हामीले चाहिँ यहाँनिर यस्तो तरिकाले भसाउनेछौँ यसलाई। अनि त्यस पछाडि यो एक पाटो चाहिँ ढोका रहन्छ भित्र पस्ने निक्लिने, अनि यो एक पाटो चाहिँ हामीले पुरै कभर गरिदिनेछौँ। सो यसलाई चाहिँ म यहाँनिर गाडिदिन्छु र यो यसलाई चाहिँ म यहाँनिर बाँधिदिन्छु साथीहरू। सक्नुहुन्छ यहाँनिर यस्तो तरिकाले। सो गाइस देख्न सक्नुहुन्छ त्यता जस्तै यता पनि मैले यस्तो तरिकाले बसाइदिइसकेको छु। अब यो माथि चाहिँ साथीहरू हाम्रो यस्तो तरिकाले यो यहाँनिर लाग्नेछ र हाम्रो चाहिँ छानाको सेप दिनको लागि चाहिँ अलिकति सजिलो हुनेछ। देख्न सक्नुहुन्छ यस्तै तरिकाले चाहिँ यहाँनिर बन्नेछ। अब चाहिँ म यो यहाँनिर लगाएर यसलाई पनि यहाँनिर टाइटली फिक्स गरिदिन्छु।
सो गाइज देख्न सक्नुहुन्छ मैले चाहिँ अर्कोतिर पनि यसलाई चाहिँ पूर्ण रूपमा टाइटली फिक्स गरिदिइसकेको छु। अब भनेको चाहिँ साथीहरू हाम्रो यहाँनिर देख्न सक्नुहुन्छ छानाको लागि म यो देख्न सक्नुहुन्छ यस्तो तरिकाले हामीले चाहिँ यसरी बाँध्नुपर्ने हुन्छ भाटाहरू। सो म चाहिँ अब यो भाटाहरू कलेक्सन गर्नुको लागि बाँस झाङतिर जानेछु। सो गाइज देख्न सक्नुहुन्छ मैले चाहिँ यत्तिका धेरै चाहिँ यहाँनिर छानाको लागि चाहिँ भाटाहरू ल्याइसकेको छु। हाम्रो सिक्रेट हाउस चाहिँ अझै मजबुत होस् त्यसको लागि देख्न सक्नुहुन्छ मैले चाहिँ यो बिचबाट चाहिँ डोरीले बाँधेको छु। सो अब चाहिँ हामी छानाको लागि काम सुरु गर्नेछौँ। छानाको लागि देख्न सक्नुहुन्छ सबैभन्दा सुरुमा त मैले चाहिँ रस्सीहरू देख्न सक्नुहुन्छ यसरी टुक्राएको छु। अब म चाहिँ यो एउटा यो भाटा लिनेछु अनि यसलाई चाहिँ कस्तो तरिकाले भन्नुहुन्छ भने देख्न सक्नुहुन्छ यहाँनिर सुरुमा यहाँनिर एकापट्टि बाँध्ने, सुरुमा चाहिँ एकापट्टि चाहिँ सर्लक्क यसरी बाँध्ने र अब अर्कोपट्टि बाँध्दाखेरि चाहिँ यो आफै सर्लक्क नुहाउनेछ, देख्न सक्नुहुन्छ। प्लेटफर्म चाहिँ देख्न सक्नुहुन्छ बनेर चाहिँ अब रेडी हुन आँटेको छ। अब यहाँनिर एउटा मैले भाटा यस्तो तरिकाले लगाएको छु। अब म चाहिँ यहाँनिर सर यहाँसम्म लगाउने छु, देख्न सक्नुहुन्छ मजबुतीको लागि चाहिँ। र यो हाउस चाहिँ एकदमै लास्टसम्म चाहिँ एकदमै राम्रो बन्नेछ साथीहरू, देख्न सक्नुहुन्छ। सो गाइज अहिलेसम्मको हाम्रो सिक्रेट हाउसको लुक चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। यो चाहिँ अब हाम्रो लगभग म चाहिँ अब यहाँनिर देख्न सक्नुहुन्छ यो अलिकति पातलो भाटाहरूलाई चाहिँ यहाँनिर यस्तो तरिकाले यहाँनिर लगाइदिनेछु, जसले गर्दा अझै हाउसलाई चाहिँ दह्रो हुनको लागि मद्दत गर्नेछ यस्तो तरिकाले। अब यसलाई चाहिँ यो मुनि यो हुँदा चाहिँ साथीहरू अझ यो मजबुती मिल्नेछ हाउसलाई। So guys look at this, हाम्रो सिक्रेट हाउसको चाहिँ यस्तो तरिकाले मैले बनाइदिइसकेको छु। र अब साथीहरू म चाहिँ यहाँनिरबाट यसलाई चाहिँ मैले ढोकाको रूपमा युज गर्नेछु र यहाँबाट सर्लक्क पसिनेछ। सो सिक्रेट हाउस चाहिँ अहिलेसम्म यति नै बनेर रेडी भइसकेको छ। अबको काम भनेको चाहिँ साथीहरू हाम्रो यसलाई चाहिँ बाहिरबाट र माथि छानाको लागि कभर गर्नु हो र त्यसको लागि चाहिँ म झाडीहरूबाट पातहरू तोडेर ल्याउने छु र वरिपरि म कभर गर्नेछु। सो अब हामी त्यतैतिर लागौँ। सो साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो तरिकाले पातहरू चाहिँ छ, देख्न सक्नुहुन्छ। म चाहिँ यिनीहरूलाई लगेर चाहिँ च्याप्प छाना वरिपरि बार्नेको रूपमा लगाउने छु, देख्न सक्नुहुन्छ यो पातहरू। सो गाइस मैले चाहिँ यतिका धेरै झाडीबाट चाहिँ पातहरू रेडी गरेँ। सो साथीहरू हामी चाहिँ यस्तो तरिकाले लाउँछौँ अनि यहाँ देख्न सक्नुहुन्छ यसको यो फेद चाहिँ यस्तो तरिकाले भाँचिदिनेछौँ, जसले गर्दा चाहिँ यसलाई देख्न सक्नुहुन्छ यो अडिनको लागि यसलाई मद्दत पुग्नेछ यस्तो तरिकाले। अब यो अर्कोलाई यहाँनिर लगाउने, यसरी भाँचिदिने, यस्तै तरिकाले चाहिँ हामी यहाँनिर पूर्ण रूपमा छाप्नेछौँ। अनि फाइनलमा गाइज हाम्रो चाहिँ देख्न सक्नुहुन्छ सिक्रेट हाउसको छाना चाहिँ यस्तो तरिकाले पूर्ण रूपमा हरियो तरिकाले, र यो चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ यहाँनिर टाँडहरू बसेको हुनसक्छ यस्तो, त्यसको लागि चाहिँ यसले चाहिँ पूर्ण रूपमा कभर गर्नेछ। यहाँनिर झरेपछि पानी सर यता यता आउनेछ। अन्त त साथीहरू देख्न सक्नुहुन्छ यो भाटा यता र यता गरेर हाम्रो छाना चाहिँ पूर्ण रूपमा अब चाहिँ सेट भइसकेको छ, देख्न सक्नुहुन्छ। भित्रबाट हेर्दा कस्तो छ त, पानी पस्ने नपस्ने अवस्था। ओ साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ पूर्ण रूपमा वाटर प्रुफ पनि भएको छ। यहाँ माथिबाट चाहिँ पानी झर्ने कुनै पनि चान्स नै छैन, देख्न सक्नुहुन्छ कुनै ठाउँ नै छैन क्या यहाँनिर। अब यहाँ देख्न सक्नुहुन्छ यो एउटा पातले यताबाट गर्छ, अर्को पातले यसरी, अनि माथिबाट गरेपछि यहाँनिर अब पूर्ण रूपमा चाहिँ यो वाटर प्रुफ भइसकेको छ। अब चाहिँ साथीहरू हामीले यसको वरिपरि लाउनको लागि चाहिँ अलिकति हाँगाहरू झ्यासढुसहरू चाहिँ भेला पारेर यो हामी वरिपरि कभर गर्नेछौँ। सो गाइस देख्न सक्नुहुन्छ मैले चाहिँ यो सेउला लिएको छु। हाम्रो सिक्रेट हाउसलाई चाहिँ अझै सिक्रेट बनाउनको लागि चाहिँ देख्न सक्नुहुन्छ पूर्ण रूपमा मैले यो सेउला लिएको छु। अब यसले चाहिँ म यस्तो तरिकाले यो सबै वरिपरि बार्नेछु, यस्तो तरिकाले यो गर्ने नि यहाँनिर यस्तो तरिकाले भाँचिदिने, यसरी अल्झाउनेछु। सो गाइस देख्न सक्नुहुन्छ यतापट्टि अनि यतापट्टि र उतापट्टि चाहिँ बारेर चाहिँ सबै रेडी भइसकेको छ।
अब म चाहिँ यो भित्र पसेर एकचोटि तपाईँहरूलाई देखाउने छु कस्तो छ त भित्रको लुक्स। हो गाइज यार, देख्न सक्नुहुन्छ। एउटा कुरा चाहिँ पक्का छ साथीहरू, यो भित्र पानी चाहिँ पस्दैन है, देख्न सक्नुहुन्छ। वर्षा भएको भने पनि पूर्ण रूपमा सिल छ क्या यता छत चाहिँ, देख्न सक्नुहुन्छ। यस्तो तरिकाले पूर्ण रूपमा सिल छ, यता वरिपरि यस्तै हो। अब भनेको साथीहरू देख्न सक्नुहुन्छ यता यो साइडलाई चाहिँ म पूर्ण रूपमा सिल गरिदिन्छु र यहाँनिर चाहिँ म यहाँनिरबाट सर यहाँनिरसम्म यो चाहिँ म भित्र बाहिर गर्ने यहाँनिर गेट बनाउने छु। सो अब यो साइड र यहाँनिर यो साइड चाहिँ बार्न बाँकी नै छ। अब म चाहिँ त्यो बार्नतर्फ लाग्छु। देख्न सक्नुहुन्छ बाहिरबाट सिगरेट हाउसको लुक्स। सो गाइस देख्न सक्नुहुन्छ यो झाडीलाई चाहिँ मैले फेरि तोडेर ल्याइसकेको छु। अब यसलाई चाहिँ म यस्तो तरिकाले भाँच्छु र यो यहाँनिर यस्तो तरिकाले फुल यसरी लगाउने छु। यस्तो तरिकाले गर्दाखेरि चाहिँ हाम्रो सिगरेट हाउस अझ राम्रो देखिनेछ, देख्न सक्नुहुन्छ। सो गाइस अन्तत देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सिगरेट हाउस एकदमै सिक्रेट तरिकाले चाहिँ बनेर रेडी भइसकेको छ। र साथीहरू अब हाम्रो चाहिँ सिक्रेट हाउसको लागि गेट बनाउनु पर्ने थियो। गेट चाहिँ मैले देख्न सक्नुहुन्छ यस्तो तरिकाले बनाइसकेको छु, देख्न सक्नुहुन्छ। यो पनि सिक्रेट नै रहनेछ अब पूर्ण रूपमा वरिपरिबाट देख्न सक्नुहुन्छ। अब म यो लाउँदैछु कस्तो देखिन्छ है त। सो गाइस देख्न सक्नुहुन्छ मैले चाहिँ गेट बन्द गरेँ है। अब यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गेट रहेको छ यतापट्टि यतापट्टि। यो रुम चाहिँ पूर्ण रूपमा सिक्रेट बनेको छ साथीहरू। अन्तत देख्न सक्नुहुन्छ कहीँ कतैबाट वरिपरि देख्न सक्नुहुन्छ। साथीहरू अब चाहिँ मलाई एकदमै एकदमै धेरै काम गर्दा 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 भोक पनि लागिसकेको छ। मैले चाहिँ यो गेटलाई चाहिँ हटाइदिन्छु। देख्न सक्नुहुन्छ गेट हटाए पश्चात चाहिँ हाम्रो गेट रहेको छ यो। अब चाहिँ म साथीहरू मैले दुध ल्याएको छु, चिनी चियापत्ती ल्याएको छु। म चाहिँ यहाँनिर चिया बनाएर खानेछु। यहीँनिर म चाहिँ कहीँ एक ठाउँमा चुल्हा खनेर चिया बनाएर खानेछु। सो हाम्रो सिक्रेट हाउस चाहिँ साथीहरू बनेर रेडी भइसकेको छ। यो गेटलाई चाहिँ म साथीहरू लक गरिदिन्छु केही बेरको लागि, देख्न सक्नुहुन्छ यस्तो तरिकाले चाहिँ ठ्याक्कै लक हुनेछ हाम्रो गेट चाहिँ। अब त यो पूर्ण रूपमा सिक्रेट छ नि, यो चाहिँ गेटै साथीहरू, गेटै झुकिरहेको छ कता हो कता। यो चाहिँ हाम्रो गेट हो। रुम चाहिँ हाम्रो पूर्ण रूपमा सिक्रेट भइसकेको छ। अब चाहिँ म चिया बनाउनतर्फ लाग्छु। सो साथीहरू मैले चाहिँ देख्न सक्नुहुन्छ एउटा जुगाड गरेर यहाँ सिक्रेट हाउस अगाडि नै एउटा यस्तो तरिकाले चाहिँ म जुगाडी चुल्हा बनाइरहेको छु। हाम्रो चुल्हा बनेर रेडी भइसकेको छ साथीहरू। सो साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ यो दाउराको लागि चाहिँ लिएको छु। यसको चाहिँ म यस्तो तरिकाले मसिनो झुर्का बनाउँछु जसले गर्दा चाहिँ यसले सजिलैसँग जल्न सक्छ साथीहरू, देख्न सक्नुहुन्छ। यस्तो तरिकाले चाहिँ यहाँनिर म राख्नेछु। यसले गर्दा चाहिँ हाम्रो दाउरा चाहिँ सजिलैसँग जल्नेछ। सो गाइस देख्न सक्नुहुन्छ अब म चाहिँ यहाँनिर आगो बाल्न चाहेको छु यो लाइटरको मद्दतले। हाम्रो चाहिँ आगो बलिसकेको छ र देख्न सक्नुहुन्छ मैले चाहिँ चियाको लागि देख्न सक्नुहुन्छ यो भाँडा लिएको छु। मसँग चाहिँ जम्मा 1 लिटर मात्रै पानी छ साथीहरू। म चाहिँ पहिले पानी पिउँछु, मलाई चाहिँ एकदम तिर्खा लागिरहेको छ। म चाहिँ यो भाँडालाई यहाँनिर यसरी बहाल्छु। भाँडा पनि सठिक रूपमा बसिसकेको छ र देख्न सक्नुहुन्छ हाम्रो चाहिँ दुध रहेको छ। यो दुधलाई चाहिँ म भाँडाभित्र लगाउँछु चिया र चिनी गाई चिनी देख्न सक्नुहुन्छ। सुगर चाहिँ म बस यति नै लगाइदिन्छु साथीहरू। सो गाइस देख्न सक्नुहुन्छ हाम्रो चिया चाहिँ पूर्ण रूपमा चाहिँ उम्लिसकेको छ। अब चाहिँ म यसको लागि देख्न सक्नुहुन्छ यो हरियो पातहरू लिएर, तातो भयो नि त, क्यामेराम्यानको लागि एउटा, एउटा मेरो लागि है, दुईवटा चाहिँ मैले चिया बनाएको छु, देख्न सक्नुहुन्छ। सो गाइस चिया चाहिँ कस्तो बन्यो त एकचोटि म टेस्ट गर्नेछु। एक नम्बर छ गाइस, एक नम्बर।
सो गाइस देख्न सक्नुहुन्छ मैले एउटा किड्डो पनि लिएको थिएँ। यसलाई चाहिँ म अब भोक लाग्यो क्या गाइस, साह्रै भोक लाग्यो, यसलाई चाहिँ म अब खाँदैछु। सो देख्न सक्नुहुन्छ, दामी छ दामी। देख्न सक्नुहुन्छ मैले एउटा चाहिँ ह्याप्पी ह्याप्पी बिस्कुट पनि लिएको छु। अब यसलाई चाहिँ म धेरै भोक लागिसक्यो नि त हौ, देख्न सक्नुहुन्छ चियामा चोबेर। सो गाइस खानापिना भइसक्यो, अब चाहिँ टन्न भएर अगाइयो, देख्न सक्नुहुन्छ है भाँडाकुँडा यत्तिकै चुल्ला छ। अब अन्त्यमा चाहिँ देख्न सक्नुहुन्छ हाम्रो सिक्रेट हाउसको गेट यो भइगयो। अब म चाहिँ एकचोटि यहाँभित्र बसेर तपाईँहरूलाई देखाउनेछु। सो सिक्रेट हाउस के कस्तो छ है, यसलाई चाहिँ म सर्लक्क बन्द गरेँ। सो सिक्रेट हाउसभित्र म आइसकेको छु। यहाँ चाहिँ एउटा यहाँनिर अब ओछ्याएपछि यहाँनिर चाहिँ सर्लक्क यसरी सुत्दा पनि हुन्छ, मजाले सुत्न पनि सकिन्छ है यस्तो तरिकाले। सिक्रेट हाउसभित्र म अहिले सुतिरहेको छु साथीहरू। सो साथीहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ म सिक्रेट हाउसभित्र छु र अब चाहिँ हामी भिडियोको अन्त्यमा आइसकेका छौँ। यो भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो है, सिक्रेट हाउस बनाएको यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। र साथीहरू यो भिडियोमा चाहिँ तपाईँहरूले 50 लाइक कम्प्लिट गरिदिनुहुन्छ भने हामी चाहिँ यहाँनिर यो सिक्रेट हाउसभित्र ओभरनाइट सर्भाइभ गर्नेछौँ, ओभरनाइट सर्भाइभल च्यालेन्ज गर्नेछौँ। सो 50 लाइक कम्प्लिट गरिदिनु होला। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर भिडियोको लागि एक लाइक गरेर यो मेहनतको लागि चाहिँ एउटा लाइक गर्न नबिर्सिनु होला। 50 लाइक पुग्ने बित्तिकै हामी चाहिँ यसमा ओभरनाइट सर्भाइभ गर्नेछौँ, पुरै रात यहाँनिर आएर बस्नेछौँ। So thanks for watching guys.